Sponsored by
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसले अस्ति मात्रै बीपीको 44औं स्मृति दिवस त मनायो, तर पनि दुवै पक्षले फरक फरक ठाउँमा चाहिँ यो विशेष गरी चाहिँ स्मृति दिवस मनाएका छन्। यसले के देखाउँछ भने नेपाली कांग्रेसको एउटा विभाजनको रेखा भने प्रष्ट देखिएको छ, जसले गर्दाखेरि नेपाली कांग्रेस न त जुट्न सकेको छ न त फुट्न सकेको छ। यो सङ्घारमा गुज्रिरहेको नेपाली कांग्रेस अब जुट्छ या फुट्छ, किनभने नेपाली कांग्रेस नेतृत्व पक्ष, संस्थापन पक्ष एक ठाउँमा छ भने अर्को पक्ष भने जसलाई चाहिँ हामीले 14 महाधिवेशन अथवा संस्थापन इतर पक्ष भनेर पनि भनेको छ, जहाँ कि चुनदेवीतिर उहाँहरू पुग्नु भएको छ, सम्पर्क कार्यालय खोल्नु भएको छ। कहीँ कतै यो सम्पर्क कार्यालय विशेष त यो भोलिका दिनमा पार्टी कार्यालय बन्ने हो कि भन्ने खालको अड्कलबाजी पनि सुरु भएको छ। यसैको सन्दर्भमा युवा नेताहरूले चाहिँ अहिले पार्टीमा भएको आन्तरिक किचलो विवाद, फागुन विशेष महाधिवेशनबाट सुरु भएको विवाद र आजको दिनसम्म यो विवादमा नेपाली कांग्रेस फसिरहेको छ, तर यो विवादबाट ऊ सल्टिन भने सकिरहेको छैन, उम्कन खोजिरहेको तर उम्किन सकिरहेको छैन। यसैको सन्दर्भमा युवा नेताहरूले यो विवादलाई कसरी लिएका छन् र यो विवाद मिलाउनका लागि युवा नेताहरूले के पहल र प्रयास गरिरहेका छन्, के कांग्रेस फुट्छ या जुट्छ, अहिलेको नेपाली कांग्रेसको वर्तमान अवस्था के हो, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ डाक्टर श्यामकृष्ण अधिकारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँहरू भन्नुहुन्छ कि कांग्रेस फुट्दैन, कहाँ फुट्नु, फुटिहाल्ने स्थिति पनि छैन, हामी फुटाउन पनि दिँदैनौँ भन्नुहुन्छ। त तपाईँहरूको गतिमति हेर्ने भने, कार्यशैली हेर्ने भने अस्तिकै जुन छर्लङ्ग छ बीपी स्मृति दिवस, धेरै पर नजाउँ, अस्तिलाई फर्केर हेर्ने भने त्यो दिनमा त तपाईँहरू छुट्टिएरै फरक फरक ठाउँमा एउटा रेखा नै देखियो नि त, होइन? त्यसो तपाईँहरूले कार्यक्रम गर्नुभयो, कांग्रेस फुटेकै होइन त? तपाईँले फुटाउनु भएन कांग्रेस?
होइन, कांग्रेस फुटिसकेको छैन, अब फुटको दिशातर्फ अगाडि गइसकेको छ। अब कांग्रेस फुटको डिलमा छ र यो कांग्रेस फुटाउने नफुटाउने जिम्मेवारी अहिलेको वर्तमान सभापति गगन थापाको हातमा छ।
किन तपाईँहरू घुर्की लाएर बस्नु भएको छ नि त कांग्रेस फुटाउनुको लागि? तपाईँहरू अग्रसरता दिइरहनु भएको छ भन्ने आरोप छ तपाईँहरूमाथि।
घुर्की होइन, घुर्की होइन, गगन थापा यो हाम्रो पुस्ताको सबैभन्दा बढी लाभग्राही, सबैभन्दा बढी अवसरहरू लिएको व्यक्तित्व हो।
ए
र गगन थापाले जुन बेलामा विशेष अधिवेशन आयोजना गर्नुभयो त्यो विशेष अधिवेशनको औचित्य सकिसकेको छ। अब विशेष अधिवेशनको औचित्य छैन र औचित्य सकिसकेको विषयलाई विधानको रटान लगाएर दस्तरी कुरा गरेर जुन किसिमको उहाँले पार्टीमा विग्रह गरिरहनु भएको छ, कसैको यो प्रायोजित ढङ्गबाट कांग्रेस सकाउने जिम्मा लिनुभएको छ सभापति स्वयंले भने यसलाई रक्षा गर्न हामीले मात्रै चाहेर सकिँदैन।
ए ए
उहाँ आफै यो कांग्रेसले ध्वस्त बनाउन लागिरहनु भएको छ।
तपाईँहरू विशेष महाधिवेशनमा नजाने, त्यसपछि प्राप्त भएको नेतृत्वलाई नटेर्ने, उसको आदेश उसको निर्णय तपाईँहरू नमान्ने, छुट्टा छुट्टै समान्तर कमिटीहरू गठन गर्दै जाने, अनि यो कसले बिगारेको त नेपाली कांग्रेस?
होइन, कहाँनिर भयो यस्तो? कहाँ छ समानान्तर समिति?
तपाईँहरूको गति,
के कुन चाहिँ समिति छुट्टै समानान्तर भयो?
तपाईँहरू छुट्टा छुट्टै अस्ति नै गठन गर्नु भएन पार्टी बैठकहरू, तपाईँहरू बसे होइन र?
कहाँ भएको छ? के गठन भएको छ? केही पनि भएको छैन। तपाईँको यो आदेश भनेको यो कुनै आर्मी सङ्गठन हो?
ए केही भएको छैन।
यो गगन थापा कुनै आर्मी चिफ होइन नि।
निर्णयहरू नेतृत्वले भनेको निर्णय नमान्ने, पार्टीले दिएको निर्णय मान्नु पर्दैन?
नेतृत्वको जुन बेलामा जुन परिस्थिति, एउटा विषम परिस्थितिमा उहाँहरूले जुन कार्यक्रम गर्नुभयो, जुन अभिप्रायले गर्नुभएको थियो, त्यो उहाँहरूको त्यो मिसन सकियो।
हजुर,
किनकि डेमोक्रेसीमा उहाँहरूले जे आरोप लगाउनु भएको थियो त्यो आरोपको विषयमा पनि म तपाईँहरूलाई भन्छु। उहाँले अब की बार गगन सरकार सय पार भनेर एउटा हाम्रो पार्टी, हाम्रो देशको संसदीय व्यवस्था हो नि, वेस्टमिन्स्टर प्रणाली हो।
गगन सरकार।
यहाँ संसद चुनिएर आएपछि संसदको नेता चुनेपछि त्यो नेता के हुन्छ? प्रधानमन्त्री हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन र नेपाली कांग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गयो र यो गगनकै नाममा चुनाव भयो नि।
ए
हरेक मान्छेहरू गगनको फेस देखाएर लड्या हुन्, गगन थापा नै लड्यो नि चुनाव त।
जस्तो राज्यसभाका उम्मेदवारहरू, राज्यसभाका उम्मेदवार व्यक्ति लडेको थिएन नि, बाले नै लड्यो नि, किन बाले नै प्रधानमन्त्री बन्ने शर्तमा जनताले भोट जसरी दिएको थिए, त्यसै गरी गगन प्रधानमन्त्री बन्ने शर्तमा उहाँले भोट माग्नु भएको थियो। उहाँ पनि हार्नुभयो र पार्टी पनि हार्यो। अब उहाँको स्वयंको औचित्य पनि समाप्त भयो नेपाली राजनीतिमा,
ए, गगन थापाको औचित्य समाप्त भयो?
औचित्य समाप्त भयो।
कसरी समाप्त भए?
उहाँले जनताले भोट नहालेपछि
उहाँ त काङ्ग्रेसको सभापति हो, युवा सभापति हो। विशेष महाधिवेशनले प्रशस्त भोट दिएर उहाँ सभापति बन्नुभयो हो।
होइन, काङ्ग्रेसमा सुन्नुहोस्, काङ्ग्रेसमा नियमित महाधिवेशन भनेको के हो? क्रियाशील तहबाट सबै मान्छेले, सबै मान्छे सबै कार्यकर्ताको भावना अनुसारको प्रतिनिधि आएर नयाँ जनाधार लिने हो नि त, नयाँ म्यान्डेट लिने हो नि त। म पनि गगन थापाको अत्यन्त, गगन थापालाई श्रद्धापूर्वक नेता मान्ने मान्छे हो, मेरो टिमको महामन्त्री। हामीले त खाइ नखाइ उहाँको पक्षमा भोट जुटाएको हो नि, हामीले त उहाँलाई महामन्त्री बनाएको हो नि, हाम्रो त श्रद्धेय व्यक्तित्व हो नि उहाँ। उहाँप्रति हाम्रो जति सम्मान छ, जति लगानी छ, अहिले उहाँको हिँड्ने आसेपासेको छैन।
ए, अनि किन विरोध गरिरहनु भएको त?
तर विरोध त हामी प्रवृत्तिको विरोधी हो।
यति धेरै सपोर्ट।
हिजो हामी शेरबहादुरको व्यक्तिको विरोधी होइनौँ, हामी शेरबहादुर प्रवृत्तिको विरोधी थियौँ।
हजुर,
आज गगन थापा असली शेरबहादुर प्रवृत्ति छ, त्यसो भए प्रवृत्तिको विरुद्ध हो। उहाँले जुन गरेको प्रवृत्ति हो, विशेष महाधिवेशन सर्वसम्मत रूपमा पार्टीको आधिकारिक फोरमबाट भएर जित्नु भएन नि,
ल ठिक छ, त्यो मान्नु भएन, तर निर्वाचन आयोग सर्वोच्चले धरी उहाँलाई आधिकारिक विधान अनुसार, पद्धति अनुसार, कानुन अनुसार त्यो आधिकारिकता त दिइसक्यो नि।
होइन। डेमोक्रेटिक पार्टीको अध्यक्ष कार्यकर्ताले मान्ने हो। म अदालतको आधिकारिक हो भनेर हिँड्दै गरेर छुट्टै छ। अदालत कानुनले दियो, कानुनले भए त कानुनले भोट हाल्दैन, उहाँलाई अदालतले भोट हाल्दैन। जनताबाट
तपाईँहरू कानुन नमान्ने, विधि नमान्ने,
होइन, कसले नमान्ने कुरा कहाँ छ? विधि कसले मानेको छैन?
अनि किन त नेतृत्वलाई तपाईँहरूले यसरी चाहिँ दुःख दिइरहनु भएको छ त?
किन दुःख दिएको छ? उहाँले त गर्ने कुरो गरिरहनु भएको छ। गगन थापाले आफ्नै औचित्य सकिसकेपछि अब यो बखेडा गर्नु पनि जरुरी छैन। उहाँका सबै सिनियर मान्छेहरू हुनुहुन्छ, युवा, हामी पनि युवा छौँ, हामी हजारौँ युवा छौँ।
अनि तपाईँ जस्तो युवाले गगन थापा जस्तो युवालाई समर्थन गर्नुपर्ने होइन र?
समर्थन गरेर 2/3 महामन्त्री हामीले बनायो नि।
अनि
श्रद्धेय नेता शेखर कोइरालाको सभापतित्वमा युवालाई चान्स दिने हो, नत्र गगन थापाहरूलाई कुनै टिममा पार्दैन थियो। हामी सबै मिलेर गगन थापालाई त हामीले बनायो महामन्त्री हो। उहाँ त महामन्त्री भन्दाखेरि विश्वप्रकाश र गगन थापा त बिग फाइभले पार्टी चलाउनु भयो नि त। शेरबहादुर देउवालाई पितातुल्य सभापति भनेर वरिपरि बसेर शेरबहादुर देउवासँग के के लाभ लिन सकिन्छ सबै कुरो लिएर,
ए, भने अवसरवादी हुन् तपाईँले त्यो भन्न खोज्या?
अवसरवादी होइन, चरम अवसरवादी। अवसरवादी त धेरै छन्, तर चरम अवसरवादी
अहिलेका नेतृत्व चरम अवसरवादी हुन् त्यसो भए?
यो नेतृत्व, वर्तमान नेतृत्व चरम अवसरवादी।
ए, अनि नेतृत्वले त अब धेरै कुरा अगाडि बढाइसकेका छ होइन? तपाईँहरू मान्ने कि नमान्ने
पार्टीमा 27-28 लाख भोट थिए, 27-28 लाख भोट थिए।
निर्णय गरेका छ, अद्यावधिका कुरा छ।
जनताले 27-28 लाख भोटमध्ये झन्डै 50% जनताले तल्लो तहका कार्यकर्ताले पार्टी छोडिसके, विभिन्न पार्टीमा गइसके। हामीले युवा अनुहार ल्यायो नि त महामन्त्री, उपसभापति धनराज गुरुङ, विश्वप्रकाश शर्मा, गगन थापा जस्ता चाहिँ होनहार युवालाई स्थापित गरे हो नि त। उहाँहरूले चाहिँ तपाईँको पार्टी सञ्चालनको मेकानिजममा बसेर महामन्त्री बसेर के गर्नुभयो? जवाफ त चाहियो नि त, जवाफ दिनु पर्दैन। हामी अहिले पनि सरकारमा छौँ, काङ्ग्रेसको स्थानीय सरकार छ, प्रदेश सरकार छ। हिजो स्थानीय सरकार डेलिभरी गर्दा स्थानीय सरकारले चाहिँ राम्रोसित डेलिभरी गर्न नसकेर केन्द्रीय सरकार जुन विद्रोह भयो, विद्रोहपछि पनि एज अ पार्टी महामन्त्रीको हिसाबमा उहाँले के गर्नुभयो त? कुन चाहिँ सरकारसँग के शेरबहादुरसँग बार्गेनिङ गर्नलाई हामीले महामन्त्री बनाइदियो हो? शेरबहादुरसँग चाकडी गरेर चाहिँ केही पद लिन, एउटा मन्त्री दुईवटा मन्त्री लिन बनाइदियो हो? पार्टीको रिफर्ममा
होइन, समय त बदलिसक्यो नि, समय आजको दिनमा आइसक्यो।
आज सभापति भइसक्नुभयो
अब कांग्रेस बदल्ने नेतृत्व बदलिसकेका छ, कांग्रेस बदल्ने, देश बदल्ने अभियानमा त यो काङ्ग्रेसको नेतृत्व अगाडि बढिसकेका छ त।
होइन। कांग्रेस भने के हो? कांग्रेस बदल्ने कुरा काहीँ छैन। कहाँ बढ्यो, कसरी बढ्यो?
तपाईँले देख्नु भएको छैन? प्रष्ट रूपमा अगाडि बढिसकेका छ नि। अद्यावधि गर्नेदेखि लिएर 15 महाधिवेशनको मिति तोक्नेदेखि लिएर पार्टी नयाँ बनाउने जरा अभियान समाप्त गर्दै उनीहरू नयाँ नयाँ सङ्कल्प, नयाँ सोच, नयाँ नेपाली कांग्रेस।
अध्यावधिक भनेको सुन्नुहोस्, अध्यावधिक भने के हो? अध्यावधिक भने के हो? अध्यावधिक भने के हो? अध्यावधिक भने के हो? सुन्नुहोस् पहिला यो एउटा सुन्नुहोस्, होइन सुन्नुहोस्, यो अध्यावधिक भनेको एउटा फन्डा हो, यो राजनीतिको तल्लो स्तरको फन्डा हो।
ए ए
हामीले क्रियाशील गरेका छौँ, क्रियाशील रिन्यू गरेका छौँ। 20औं वर्षदेखि काङ्ग्रेसको मान्छे क्रियाशील छ। एउटा टेक्निकल मान्छे पार्टीको सचिवले, कार्यालय सचिवले गर्ने कामलाई एउटा चाहिँ के यो यत्रो ठुलो पावर, हामी त IT digital युगमा गयौँ भनेर हल्ला गरेर उटपट्याङ हल्ला गरेर हुन्छ?
हजुर,
नेपाली काङ्ग्रेसको कुन चाहिँ वडा अफिसमा आफ्नै भवन छ, कुन चाहिँ वडा अफिसमा ल्यापटप छ, कुन वडा चाहिँ ल्यापटपको प्रशिक्षित छन्, भर्नु पर्दैन, बायोमेट्रिक छ।
ए
अध्यावधिक भनेको वडा वडामा गर्ने अध्यावधिक, आखिर हातले लेखेर फारम भर्ने कुरा रहेछ भने त त्यही फारम ल्याएर एउटा कर्मचारी छ पार्टी दसौँ मान्छे कर्मचारी अध्यावधिक गर्न सकिन्न, अनलाइन डिजिटलाइजेसन गर्ने हामी विरोधी होइनौँ।
ए
यहाँ एउटा फन्डा रचिएको छ, डिजिटलाइजेसनको सबैभन्दा हामी पक्षपाती हौँ।
डिजिटल बनाऊ, काङ्ग्रेसको रेकर्ड व्यवस्थित बनाऊ। पार्टी अफिस डढ्दा पनि मेमोरी कार्ड त डढ्दैन थियो, अथवा हाम्रो रेकर्ड त रहन्थ्यो नि त, वेबसाइटमा राखौँ।
हजुर।
यी सबै कुरा कसैले नाइ भनेकै छैन, कसैले गर्दिनँ भनेकै छैन। यो एउटा फन्डा क्रिएट गरेर पार्टीको कार्यालय सचिवले, पार्टीका सचिवहरूले, एउटा चाहिँ कुनै कर्मचारीले गर्ने कामलाई चाहिँ यो चाहिँ राजनीतिक रङ्ग दिएर
ए भने तपाईँले अद्यावधि गर्नु भएको छैन, नेतृत्वले भनेको निर्णय मान्नु भएको छैन तपाईँहरूले।
अद्यावधि मैले भरेको फारम सुन्नुहोस्, मैले भरेको फारममा मेरो नाम छ, नम्बर छ, फोटो छ, गरे हुन्छ त। डिजिटल लाइसेन्स कसले रोकेको छ? हामीले पैसा तिरेका छौँ।
ए
अनि अद्यावधि गर्ने ठाउँमा फन्डा गर्ने, राजनीतिक खेला गर्ने
फन्ना गर्ने होइन, नेपाली कांग्रेसलाई नयाँ बनाउने रे, बलियो कांग्रेस बनाउने, सबै अट्ने नेपाली कांग्रेस बनाउने रे।
कसरी नयाँ हुन्छ? होइन, कस्तो नअट्ने, किन मान्छे अट्दैन?
नेतृत्वको पनि चाहना हुन्छ नि त, सभापतिज्यूले होइन उपसभापतिज्यूहरूको चाहना छ अरे क्या पार्टीलाई चाहिँ अब माझ्ने, राम्रो बनाउने, सफा गर्ने।
होइन, गगन थापाको नाम होइन, उपसभापतिको होइन, सुन्नुहोस्, यो पार्टी अहिले यो पार्टी कस्तो छ भने यो पार्टी सरकारको होइन, बालेनको सेटेलाइट, बालेनका तलबीको ज्यालादारी, दैनिक मजदुर जस्ता अप्ठ्यारो परेमा सहयोग गर्ने, उहाँहरू इन्जोय गर्ने ज्यालादार छन्, मजदुरहरू उनीहरू अहिलेका प्रधानमन्त्रीको स्पेसली बालेनको मजदुरहरू हुन् र यिनीहरू इन्जोय गरिरहन् अहिले काङ्ग्रेसलाई ध्वस्त बनाएर इन्जोय गरिरहन्।
ए ए अनि सर्वोच्चले त्यति धेरै मान्यता दिइसकेपछि फेरि पनि आज तपाईँहरू सर्वोच्चमा निवेदन दिन किन गएको?
यो फरक पाटो। हामी युवाहरू सर, हामीले त कहिल्यै पनि नेतृत्वलाई छ नि अदालतको ढोका नधाउनुहोस्, यो राजनीतिक लडाइँ हो, यो राजनीतिक लडाइँ हो। यो जालजेलपूर्ण देशी विदेशी शक्तिको नाङ्गो हस्तक्षेप काङ्ग्रेसमाथि भएको छ र यसको मूल्य काङ्ग्रेसले ठुलो क्षति बेहोरिसकेको छ।
ए
काङ्ग्रेसका तमाम लाखौँ कार्यकर्ताले बेहोरिसकेका छन्। आज अहिले चाहिँ 2-4 हजार मान्छे साइबर सेना राखेर यति तल्लो स्तरको गाली आउँछ, भरे मेरो इन्टरभ्यू कमेन्टमा हेर्नु होला, यति तल्लो स्तरको गाली आउँछ। सङ्गठित मान्छे छन्, मलाई चिन्न पर्दैन, म को हो भन्ने थाहा छैन।
ए
मैले बोलेँ ए सेरेको हली भन्ने, म जीवनभरि शेरबहादुरको प्रवृत्तिको विरुद्ध लडेको मान्छे, जीवनभरि। म 32 वर्ष 33 वर्षको उमेरमा PhD doctorate गरेर त्रिभुवन विश्वविद्यालय पढेर कुनै पनि काङ्ग्रेसको लाभको पदमा नलिएको मान्छे। हामीले सत्य बोल्छौँ, जहिले पनि सत्यको पक्षमा इमान्दारिताको साथ बोल्छौँ। हामी हाम्रो रोटी, आफ्नो रोजीरोटी खान्छौँ, हामी सत्य बोल्छौँ। हामीलाई गलतलाई गलत भन्न सकिएन भने किन काङ्ग्रेस हुने, किन डेमोक्रेट हुने?
ए
त्यो भृकुटी मण्डपभन्दा 100 मिटर अगाडि रत्नराज्य लक्ष्मी क्याम्पस छ, हजुरले देख्नुभयो।
हो
त्यो क्याम्पसमा पनि नेविसङ्घको युनिट छ, इकाइ छ। त्यहाँ हामीले सोभियत सदस्य पनि जितेका छैनौँ 20औँ वर्षदेखिबाट। अस्ति नयन सिंह मगरको पाला एकचोटि जितेको थियो, एउटा सदस्य समानुपातिक प्रवृत्ति आएपछि जित्यो। त्यहाँको इकाइ अध्यक्षता सर्वसम्मत हुन्न भने नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति म सर्वसम्मत भएँ भनेर माला लाएर हिँड्दैमा हामीले पत्याइदिनु पर्ने, हामीले पत्याइदिनु पर्ने।
ए
अब अदालतले दियो चिठी भने हामी नाच्दै जानुपर्ने ढोलक बजाएर, यो किमार्थ हुँदैन। हामी डेमोक्रेट हौँ, डेमोक्रेसीको नर्म्समाथि सम्झौता गरेर काङ्ग्रेस बन्नु छैन, हामी दास र लास बन्ने मान्छे होइनौँ।
ए दासलासको पार्टी होइन त्यसो भए।
यो काङ्ग्रेस विचार हो, कुनै रुख चारतारा काङ्ग्रेस होइन, विचार हो। त्यो विचार गगन थापासँग छैन।
अब जय कि नेपाल त्यसो भए तपाईँहरू त त्यसो भए कित्ता काट भइसक्या हो त्यसो भए?
गगन थापा काङ्ग्रेस हुने कि नहुने उहाँले आफूले डिसिजन गर्ने कुरो। उहाँ काङ्ग्रेस बन्ने, काङ्ग्रेसको चरित्र देख।
उहाँ सबैको सभापति हुँ म भनिसक्नु भएको छ त।
अहिलेका पार्टी कसरी चलेको छ? अहिले पार्टी प्रचण्डको पहिला सिस्टममा प्रचण्ड पथमा पार्टी चलेको छ। एउटा सांसदले पनि उहाँहरूसँग लेखेर लगेर उहाँले लेखेको कुरो पढ्छ।
ए
तपाईँले याद गर्नुभयो होला, भीष्म आन्दाको भाषण सुन्नुभयो होला नि, त्यो भाषण भीष्म मैले सार्वभौम होइन,
होइन, अरूको विषयमा किन टाउको दुखाउने, तर तपाईँहरू चाहिँ किन चाहिँ यति धेरै घुर्की लगाएर बार्गेनिङ गरिरह?
हामी घुर्की लगाएको छैनौँ, घुर्की लगाएको छैनौँ उहाँहरूलाई होइन
संस्थापन इतर पक्ष किन, देउबा पक्ष, पूर्णबहादुर खड्का पक्ष, तपाईँहरू बार्गेनिङ चलाइरहनु भएको छ।
होइन गगन थापाको होइन, हामी के कसले बार्गेनिङ गरेको छ, कसले पद मागेको छ? श्रद्धेय नेता पूर्णबहादुर खड्का, शेखर कोइरालाहरूले कहिले बार्गेनिङ गरेका छन्?
अनि नमागेको भएदेखि
कहिले पदको लागि बार्गेनिङ गरे?
अनि के को लागि न्यु खोजेर बसिरहनु बाहिर तपाईँहरू किन?
न्यु कहिले खोजेछन्? कसरी न्यु खोजेछन्?
अनि यो समयसम्म तपाईँहरू किन मिल्न नगएको त त्यसो भए?
ए
नेतृत्वले बोलाइरहेको छ।
मिल्ने भने के हो? सबै मान्छेले क्रियाशील रिन्यु गरेका छन्। आफ्नो सचिवालय महामन्त्री हुँदा असफल हुनुभयो, आफ्नो असफलता ढाक्नलाई नयाँ नाटक गरिरहनु भएको छ।
ए
त्यो नाटक बन्द गरेर खुरुखुरु क्रियाशील भरेको अनुसारको सबैको नाम निकालेर अधिवेशन तोक्न सक्नु पऱ्यो नि। हिम्मत छ अधिवेशन गर्ने, डेट तोक्ने नाममा चाहिँ अध्यावधिको नाममा फन्डा गरेको छ। अनि मोबाइलबाट अहिले जे पनि गरेको छ।
ए
काङ्ग्रेस नाममा एउटा सर्कस चलिरहेको, खेला चलिरहेको। यो खेलाले कसैलाई सफलता गर्दैन।
त्यो उहाँ त सभापति हो, उहाँले त निर्णय दिन सक्नुहुन्छ नि त, पार्टीलाई कसरी राम्रो बनाउने, चुस्त दुरुस्त कसरी बनाउने, पार्टीमा खसेको लोकप्रियतालाई कसरी आकर्षित गर्ने, साँच्चीकै राम्रो र हाम्रो कांग्रेस कसरी बनाउने।
जसको औचित्य, लोकप्रियता कसको कारणले खसेको? लोकप्रियता कसको कारणले खसेको? उहाँहरू महामन्त्री उपसभापति उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको दायित्व हुन्न लोकप्रियता बनाउनलाई? उहाँहरू हुनहार बोल्नुहुन्थ्यो त, जोरदार भाषण उहाँले जस्तो राम्रो कसैले बोल्दैन थियो। राष्ट्रले आशा गरे कि बालेन शेरबहादुरको विकल्प हो र?
रवि लामिछाने शेरबहादुरको विकल्पमा आयो र? होइन नि, उहाँहरूकै विकल्प हो। उहाँहरू नालायक भएर न नयाँ शक्ति आएको हो। उहाँहरू मन्त्री पनि हुनुभएको छ, सांसद पनि 20औं वर्ष हुनुभएको छ। कि 20 वर्ष सांसद जोक्स हो?
भने चुनदेवी तपाईँहरूले खोल्नुको कारण चाहिँ अब कांग्रेस फुटाउने भयो नि त।
चुनदेवी एउटा छलफल गर्ने, काङ्ग्रेसलाई बचाउने, काङ्ग्रेसको विचारलाई बचाउनको लागि छलफल गर्ने एउटा मिटिङ पोइन्ट हो।
ए ए
गगन थापाहरूले कांग्रेस हामीले लुट्यौँ, हामीले यसलाई चाहिँ अब जे पनि गर्छौँ भने इन्जोय गर्छन् भने उहाँहरूकै राजनीति भविष्य करियर समाप्त हुने हो।
ए तपाईँहरूको समाप्त हुँदैन त्यसो भए।
हाम्रो त गगन थापाहरूको नाममा हामीले त कुर्बानी गरिसक्यौँ 20औं वर्ष। उहाँहरू 20 वर्ष सांसद हुनुभयो, हामीले उहाँलाई सहयोग गरिराख्यौँ, उहाँलाई हामीले केन्द्रीय सदस्य बनायौँ, महामन्त्री बनायौँ, उहाँलाई बनाउने कुरो बनाइराख्यौँ त, भोट हालिराख्यौँ। हामीले त के पाएको छौँ र? हामी त कुर्बानी गरिरहेछौँ। अहिले पनि गगन थापाकै नाममा कुर्बानी हो नि यो। तपाईँ सभापति बन्नुहोस्, तपाईँ मिलाएर पार्टी चलाउनुहोस्, खानुहोस्, प्रधानमन्त्री बन्नुहोस्, होइन लानुहोस्। अब उहाँलाई त्यो छैन।
कहाँ चाहिँ कुरा नमिल्या हो त डाक्टर साहब?
कुरो नमिलेको कुरा भन्दा नि
तपाईँहरूको मुख्य कुरा कहाँ हो अड्कियो हलो?
यहाँ अनैतिक, चरित्रहीन राजनीतिक पारा चाहिँ अहिलेको नेतृत्वले देखाइरहेछ।
ए
जुन नेतृत्वको आफ्नो औचित्य सकियो, जनताबाट भएपछि ल ठिक छ, यदि म गगन थापाको ठाउँमा थिएँ भने मैले जुन दिन म सर्लाहीबाट चुनाव हारेर आएँ त्यो दिन नै के भन्थेँ, एउटा हामीले प्रयोग गऱ्यौँ, जनताको नाम हामीले असल प्रयास गऱ्यौँ, हामी सफल भएनौँ, यो हाम्रो गल्ती थियो अथवा सत्य थियो, अब कार्यकर्ताको छोड्दै यो सब हाम्रो समिति पनि विघटन हुन्छ र पूर्णबहादुर दाई शेखर दाई आउनुहोस्, सबैजना एउटा निर्वाचन समिति बनाऊ, 5 जनाको 4 जनाको, र त्यसले निष्पक्ष निर्वाचन गर्छ र भयो भने म फेरि सभापति हुन्छु, मलाई त्यो कार्यभार दियो भने, भएन म भने तपाईँहरू हुनु, जो हुनुहुन्छ लडौँ भनेर लडाइँ भइहाल्थ्यो नि त।
हजुर।
कार्यकर्ता त उहाँ यङ हुनुहुन्थ्यो, उहाँको पक्षमा हामी सबै थियौँ, उभिराखेका थियौँ। के चाहिँ कुरो त्यो कमजोरी छ र उहाँ यो जाल जेल षड्यन्त्र यो टिकडमबाजी 10वटा फन्डै गर्नु पर्दैन नि,
भनेपछि 2059तिर तपाईँहरू जान लाग्नुभयो फेरि पनि होइन, त्यही दिन फर्किनु तितो दिन।
कसरी पुरै ब्याक हुन्छ? प्रोग्रेसिभ कुरा हो नि यो।
दुवै पक्ष तपाईँहरू एकअर्कासँग कुरा सुन्ने
सबैले माने छन् गगन थापालाई, गगन थापाले गरेका सबै कुरालाई क्षमा दिएर सबैले माने छन् नि। तपाईँले सभापति गगन थापा सभापति कसले माने छन्? सबैले माने छन्। अधिवेशन गर्छ, एउटा प्रक्रिया विधि बनाउनुहोस्, विधिमा अगाडि बढौँ।
अनि बनाउँदैछ त नेतृत्व अगाडि बढिरहेछ त।
यो त फन्डा गरेर विधिको नाममा यो
15 महाधिवेशनमा आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस् होइन, सभापति लड्नुहोस्, सबै पदाधिकारीमा लड्नुहोस् भनेर त भनेछ त।
एउटा डाटाबेस म्यानेजमेन्ट गर्ने कुरा, अनलाइन रेकर्ड गर्ने कुरालाई राजनीतिक फन्डा बनाउने अध्यावधिकै होइन।
अनि तपाईँहरू अध्यावधिक नगर्ने, पार्टीले गरेको निर्णयमा नजाने।
होइन, तपाईँले भनेको कुरो मैले अझ बुझ्नुहोस् कि अध्यावधिक भनेको के हो। अझ मान्छेलाई भ्रम, अध्यावधिक होइन यो अनलाइन नवीकरण, विशेष नवीकरण र पुरानो नवीकरण भन्ने। एउटा मान्छेले वर्ष वर्षमा नवीकरण गरिसकेपछि फेरि नवीकरण गर्नु पनि जरुरी छैन, नम्बर 1। ल नवीकरणै गर्ने भए पनि नवीकरण एउटा सहमतिमा नवीकरण सबैले गरौँ, म पनि गर्छु, गरौँ भन्ने। अध्यावधिक भनेको अनलाइनमा रेकर्ड राख्ने मात्रै कुरा हो नि त,
15 महाधिवेशनमा भाग लिनको लागि गर्नुपर्ने अनिवार्यता हो त्यो।
होइन? उहाँलाई होइन होइन उहाँलाई लाग्छ काङ्ग्रेसको सभापति भएर हामीहरूलाई बाहिर राखेर एउटा आफै एक्लै एकै भोटले प्रधानमन्त्री हुनुहुन्छ भने त जानुहोस् भने हामीले भन्दैछौँ त।
यदि अध्यावधिक गर्नु भएको छ भने तपाईँ भाग लिन पाउनुहुन्न भने 15 महाधिवेशन एकै ठाउँमा हुन्छ कि छुट्टा छुट्टै हुन्छ?
सानेपा
किनकि बीपी स्मृति त छुट्टा छुट्टै भयो, तपाईँहरूले छुट्टै कार्यक्रम गर्नुभयो।
यो त नेतृत्वले
अब 15 महाधिवेशन छुट्टा छुट्टै हुने हो?
लाज पचायो, नाङ्गै हिँड्यो भने त त्यो उहाँको कुरा हो त्यो।
ए
हामीले भिडमा गएकोहरूलाई राम राम भन्ने हो, काठ थाम्न सकिन्न। गगन थापाहरू भिडमा जाँदै हुनुहुन्छ, यो कांग्रेस ध्वस्त बनाएर काङ्ग्रेसलाई नष्ट गरेर यसको विचारलाई मासेर उहाँले गर्न खोज्नु भएको के हो हामीले नि बुझेको छैनौँ।
अब संस्थापन इतर पक्षमा त्यस्तो वरिष्ठ नेताहरू हुनुहुन्छ होइन, कपाल फुलिसकेका ती बौद्धिक नेताहरू हुन्छ। उहाँ नेताहरूले मिलाउनको लागि मिलनबिन्दु खोज्नु पर्दैन
उहाँले त भनिरहनु भएको त, तपाईँहरूलाई सभापति मान्नुहोस्, हामीलाई केही पनि पद चाहिन्न।
होइन? विराटनगरमा गएर मिलनबिन्दु भेटिन्छ र काठमाडौँमा छलफल गर्नु पर्यो नि त, सानेपामा गएर छलफल गर्नु पर्यो नि होइन र?
कुन चाहिँ नेताले गगन थापालाई सभापति होइन भने, म हो सभापति भनेर कसैले भने तपाईँ नै हो, तपाईँ गर्नुहोस्। एउटा तमाम कार्यकर्ता जो छन्, जुन युवा साथीहरू, स्पेसली युवा साथीहरू असन्तुष्टि छ, उहाँलाई सम्बोधन गर्नुहोस्। उहाँले चाहिँ एउटा, उहाँले त भन्नुहुन्थ्यो पहिला, म एकदम ठुलो प्रजातान्त्रिक मान्छे हो, एकदम डेमोक्रेटिक मेरो कल्चर हो, मेरो जिनमा चाहिँ विचारवादी नेता हुनुहुन्थ्यो। आज देखियो हामीले उहाँ महामन्त्री हुँदा पनि भारतीय संस्था कस्तो लथालिङ्ग भयो हामीले हेऱ्यौँ।
ए
उहाँ अहिले सभापति भएपछि कुन कुन खल्तीबाट कसरी निकालेर मान्छे बनाउनु भयो त्यो पनि हेऱ्यौँ। भन्दा बोलेर केही हुनेवाला छैन। पहिला व्यवहार उहाँ सुध्रिनुहोस्। देशले मान्यो त जनताले सबैले माने भए हामीले नमान्दा केही हुन्थ्यो र? उहाँले 100 सिट लिएर आयो भने त गगन थापा महान रहेछन्।
होइन, सच्चिने सच्याउने कांग्रेस सुध्रिने लाइनमा छ त।
उहाँको सच्चिने त गगन थापा सच्चिनुपर्छ।
गगन थापाले भन्नुभएको छ त म सच्चिन्छु, मबाट कमजोर छ भने।
काङ्ग्रेसलाई प्रचण्ड, उहाँ साँच्चै सच्चिन चाहनुहुन्छ भने त काङ्ग्रेसलाई प्रचण्ड पथबाट बाहिर निकाल्नु पर्यो।
ए
जनताको काङ्ग्रेसको तमाम किरे 54 सदस्य जो भोट हाले, 18 लाख जो हामीलाई भोट हाले, तिनको भावना बुझ्नु पऱ्यो नि। तिनको भावना के छ?
देशमा यो परिवर्तनको पक्षमा के छ? राय लेखेको अहिले काङ्ग्रेसले सर्वे गरेको छ, केही गरेको छैन नि। तिनको भावना बुझ्नु पऱ्यो अनि भोट आउँछ।
अब कांग्रेस कहिले फुटाउँदैछ त, नेतृत्वले अथवा तपाईँहरूले?
कांग्रेस
तपाईँहरूको चाहना चाहिँ कांग्रेस फुटाउने नि हो नि, तोड्ने नि हो नि, फोड्ने नि, भत्काउने नि होइन त?
होइन, कांग्रेस फुटाउने चाहना गगन थापाजीको।
तपाईँहरूको त्यही देख्यो छनक होइन?
उहाँ महामन्त्री हुनुहुन्थ्यो, उहाँ अफिसियल पार्टीको नेतृत्व नेता हुनुहुन्थ्यो, उहाँले नै जबरजस्ती, उहाँ नै सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, उहाँले नै जबरजस्ती हतार गर्नु भिरकुटी मण्डलमा लिएर जानुभयो हो, एक ठक्कर लगाइसक्नुभयो, उहाँ फेरि चुनाव हारेर आउनुभयो, उहाँलाई लाज शरम घिन केही पनि छैन हो।
ए चुनाव त जसले पनि हार्छ नि, हारजित त भइहाल्छ नि।
होइन सभापति होइन, सभापति भएर
तपाईँ चुनाव लड्नु भने त्यो तपाईँले पनि हार्न सक्नुहुन्छ, जित्न पनि सक्नुहुन्छ, स्वाभाविक हो नि।
त्यो हार जित एउटा कुरा हो, हार जित एउटा कुरा, नैतिक जिम्मेवारी लिनु ठुलो कुरा हो। आफ्नो नेतृत्वमा मै प्रधानमन्त्री हुन्छु भनेर उहाँकै फेस लिएर चुनाव लड्यो नि, त्यो फेसलाई रिजेक्ट गरेर जनताले मान्न पऱ्यो नि।
ए अह
अब कि बार सय बार गगन सरकार भने हो नि त। गगनको त्यो जहाँ लड्छ, एउटा ताप्लेजुङमा लडेको मान्छेदेखि दार्चुलासम्म लडेको मान्छे गगनको फेसमा लड्यो नि चुनाव त। अनि गगनको कारणले हार्यो नि त उनीहरूले चुनाव।
अह होइन, उहाँले भन्नुभएको छ हामी लड्यौँ होइन, हाम्रो जनमत खस्केको छ, अब नेपाली कांग्रेस साँच्चीकै बनाउनु पर्छ, आऊ मिलौँ, सबै जुटौँ, नफुटौँ, एकतामा जाउँ भनेर त नेतृत्वले बारम्बार तपाईँहरूलाई भनिरहेको छैन र?
अनि नैतिक जिम्मेवारी लिनु पर्दैन। त्यो विचारमा परिवर्तन गर्नु पर्यो। एकता भनेको कसले उहाँसँग कसले पद मागेको छ, उपसभापति मागेको छ, कसैले कसैले बैठेको कसैले मागेको छैन नि।
अनि के मागेर तपाईँहरू चाहिँ बाहिर बसिरहनु भएको त? सानेपा किन नगएको?
उहाँले गरेको यो गलत कामहरू बन्द गर्नुहोस्, नहुने कुरा नगर्नुहोस्। यो नेतृत्व भनेको जिम्मेवार हुने हो। काङ्ग्रेसको नेतृत्व चाहे अहिले प्रतिपक्षमा पनि हेर्नुहोस्, कांग्रेस राष्ट्रवादी एउटा समन्वयकारी शक्ति हो। उहाँहरू समर्पणवादी, भाषण गरेर कथा गाएर गीत गाएर छोड्नु भयो, संसदका मुद्दा पनि छोड्नु भएको छ। उहाँ यत्रो महँगीबाट यत्र करहरू लगाएको सरकारले। हिजो सुन्नुभयो होला तपाईँले, बिजुलीमा कर छ, स्कुलको एजुकेसन कर, स्वास्थ्य कर आयो, दुईवटा कर फिर्ता भयो नि।
शिक्षा र स्वास्थ्य फिर्ता भइसक्यो त। अँ
फिर्ता भएपछि उहाँले हत्तापत्ता स्वागत गर्नुभयो। यो सरकारले गरेको बेइमानी हो नि, अरू पनि कर फिर्ता हुन्छ। यो उहाँले गरेको बेइमानीको करेक्सन उहाँले एक दिन गर्नुपर्छ भन्नुहोस् त। उहाँ त भयङ्कर बालेनजीले ठुलो गर्नुभयो, हामी त स्वागत गर्छौँ भन्दै हिँड्नुभयो त। उहाँहरू भनेको रक्षा कवच हो बालेनको, त्यो पनि राजसभाको सरकारको होइन, रक्षा कवच।
ए भने कसले जित्ने, कसको शक्ति कति छ भने तपाईँहरू प्रदर्शनमा उत्रिनु भएको छ होइन त? यही देख्यो नि त संस्थापन इतर पक्षको त, कसले कसलाई गलाउने भन्ने तपाईँहरू लाग्नु भएको छ।
प्रदर्शनै गर्नु पर्दैन। कांग्रेस गल्ने कुरा होइन। ए बाबा, जसको औचित्य सकिसकेको कुरामा, औचित्य सकिसकेको कुरामा, औचित्य सकिएको कुरा किन बोकेर हिँड्नुहुन्छ उहाँले?
नभए त खोइ त तपाईँ नमिल्नुहुन्छ, न फुट्नुहुन्छ, न जुट्नुहुन्छ, लफडा गरिरहनु भएको छ हरेक दिन। कार्यकर्ता अलमलमा छन्, यो के गरिरह हो, यो केन्द्रमा के चलिरह हो भनेर।
उहाँले काङ्ग्रेसको रुख र झन्डा भएपछि सबै लुटपाट गर्छु भनेर लिएर जानुभयो हो, सफल हुनु भएन।
ए तपाईँहरू त रित्तो हुनुहुन्छ नि त, न झन्डा छ न केही रुख छ, केही पनि छैन।
अनि हामीले विचार छ, अर्को चुनाव आउँछ, विचार कोही अलपत्र छैन
तपाईँहरू त अलपत्र अवस्थामा हो नि त, होइन र? केही पनि छैन नि त। अब कसरी राजनीति गर्नुहुन्छ तपाईँहरू?
होइन। राजनीति हामीले गरिरहेछौँ।
ए
राजनीति गर्नलाई हामीलाई गगनजीहरूलाई जस्तो होइन, गगनजीहरूलाई होइन, गगनजीहरूलाई जस्तो विदेशीको पैसा, विदेशीको प्रायोजन चाहिँदैन।
यस्ता किचलो राजनीति गरिरहने हो युवा जस्तो नेता भएर?
विचार बोकेका निष्ठापूर्वक गर्ने
प्रमाण छ तपाईँसँग? गगनजीले त्यो पैसा लिएको ओरेको छ तपाईँसँग प्रमाण?
उहाँहरू प्रायोजित मान्छे हो।
बिना प्रमाण आफ्नो सभापतिज्यूलाई यसरी तपाईँ लान्छना लगाइरहनु भएको छ कि?
उहाँहरूको गतिविधि जुन छ काङ्ग्रेसको हित विरुद्ध गतिविधि छ।
ए
उहाँ आफै महामन्त्री हुनुहुन्थ्यो, आफ्नै हातमा टिकट बाँड्नु, उहाँले बाँडेको स्थानीय चुनावको टिकट पनि हामीले हेरे हो। हिजो अवसर परुन्जेल लाभ पाउन्जेल त्यही शेरबहादुर पितातुल्य हुने।
उहाँको एउटा क्षमता थियो, लिनुभयो, त्यो ठाउँमा हुनुहुन्थ्यो, लिनुभयो होला अवसर,
अनि हामीले उहाँलाई महामन्त्री बनाएको थियौँ, पद बनाएको थियौँ, लिनुभयो।
ठिकै छ। तपाईँले आफ्नो नेतालाई त्यो सहयोग गर्नुभयो, त्यो त सान्दर्भिक जायज कुरा हो नि।
तर
त्यो ठाउँमा अरू नेता थियो भने तपाईँले त्यसरी सहयोग गर्नुहुन्थ्यो होला, तपाईँ हुनुहुन्थ्यो भने तपाईँलाई गगन थापाले सहयोग गर्नुहुन्थ्यो होला।
उहाँ के हुनु पऱ्यो भने
पार्टीमा लागिसकेपछि एकअर्काको सहयोग चल्छ, तर यिनै इस्युलाई लिएर चाहिँ तपाईँहरू भाँड भैलो गर्ने, कांग्रेस फुटाउने, काङ्ग्रेसलाई चिरा चिरा पार्ने,
भाँड भैलो कसैले गरेकै छैन। एउटा भ्रममा के छ भने भाँड भैलो जो सानेपा बसिरहन्, सानेपावालाले गरिरहन्, तमासा सानेपावालाले गरिरहन्, सानेपामा बसेर तमासा भइरहेछ।
यो के गरेको थियो? यो तमासा के हो त भन्नुहोस् त? ए सानेपा जानुभयो तपाईँ?
सानेपामा बसेर हामी त हेरिरहेछौँ सानेपाको तमासा। सानेपामा एउटा तमासा चलिरहेछ, मेला चलिरहेछ, इन्जोय गरिरहेछ, रमाइलो गरिरहेछ र मजा गरिरहेछन्। यत्र र हजारौँ मान्छेको छ नि शहीदको रगतमाथि मजाक चलिरहेछ।
ए
यत्रो ठुलो क्रान्ति बोकेको ऐतिहासिक पार्टीको माथि मजाक भइरहेछ अहिले। यो देश एउटा 6 दिनको सुत्केरी महिलाले आफ्नो बच्चा बोकेर लडेर नाला पानीको युद्ध लडेर बनेको देश हो नि। आज यो देशको सार्वभौमिकतामाथि कसैले बोल्दाखेरि पनि छ नि, यहाँ चाहिँ कांग्रेस जस्तो जिम्मेवार पार्टीले गर्नुपर्ने जिम्मेवारी छोडेर मजाक भइरहेछ, मजाकमा चलिरहेछ।
तर तपाईँ जतिको युवा नेताले हिजो अहिलेको नेतृत्वलाई यो सहयोग गर्यो, ऊ सहयोग गर्यो तपाईँले भन्नुभयो, त्यो सान्दर्भिक हो, सहयोग चल्छ नि होइन? तर अहिलेको समय त एकदमै फरक छ नि त। तपाईँहरू चौतर्फी घेराबन्दीमा हुनुहुन्छ, पुराना दलहरूमा धेरै चुनौती छ, त्यसमा पनि उपविजेता हो नेपाली कांग्रेस। तपाईँहरू यो तमासा देखाउने कि पार्टीमा होइन कहाँ कहाँ समस्या छ, कहाँ कहाँ कमजोरी छ, त्यहाँ गएर मिल्ने मिलाउने हो।
हामीले चाहेर यो मिल्दैन।
यो नेतृत्वले गर्ने कुरा हो।
ए, नेतृत्व चाहँदैन त्यसो भए?
नेतृत्व अहिले त नेतृत्व त इन्जोय गरिरहेछ, नेतृत्व पार्टीलाई कब्जा गरेर बन्धक राखेर आफ्नो व्यक्तिगत स्वार्थमा दौडिरहेको छ। नेतृत्व पार्टी कांग्रेस यसको विचारको सम्वर्धन गर्न कहीँ लागेकै छैन। तपाईँ संसदमा हेर्नुहोस्, संसदमा यो आफ्नो सपोर्टको धार पक्रेको छ। अहिले कांग्रेसको जिल्लामा आवश्यकता के हो, देशको आवश्यकता के हो, देशमा रचनात्मक रूपमा चाहिँ देशको यो तमाम समस्याको समाधान के हो, कांग्रेस त्यो किसिमको छलफल गरेको छ। कांग्रेसको पार्टी एकपल्ट झुक्क्याएर कब्जा गर्यो भृकुटी मण्डपबाट 1000-1200 मान्छे लिएर आएर एउटा भातको मासु भातको मेला लगाएर यसलाई चाहिँ अदालतबाट वैधानिकता पाइ लिगियो हो। यसैको बलमा अब फेरि यिनीहरू आए भने मसँग त कुनै कुरा छैन, मसँग विचार पनि छैन, मसँग कुनै पनि केही पनि नयाँ कुरा केही पनि छैन। किनकि हिजो शेरबहादुरका नि उमेश र विनोद चौधरी थिए, उहाँ पनि त्यो उमेश र विनोद चौधरी हो। शेरबहादुर पनि भात खान्थ्यो, उहाँले पनि भात खानुहुन्छ, पैसा सबैलाई चाहिएको छ हो, र सबैलाई हाकिम हुनु पऱ्यो, ठुलो मान्छे हुनु पऱ्यो, आदेश दिने हो, कमान्डर हो। उहाँहरूसँग न चित्रमा बात बाहेक अरू केही पनि फरक छैन नि।
ए
शेरबहादुर र उहाँको चित्र फरक छ, उहाँ यङ हुन्थ्यो बुढो हुन्थ्यो, नभए चरित्र त एउटै हो नि त, संरचना उही नै हुन्, उहाँहरू चाहिँ हिँडेका मान्छे हुन्। कोही मान्छे नयाँ त आएन नि, कुनै चन्द्रमाबाट कोही आएन, कुनै नयाँ मान्छे कोही विद्वान भएको कोही प्रवेश पनि गरेको छैन त्यहाँ। तिनै मान्छेहरूको बिचमा उहाँहरूले एउटा चाहिँ
होइन, पार्टी त पुस्तान्तरण भयो नि त, यो त राम्रो हो नि, स्वागत योग्य होइन र? नेपाली कांग्रेसभित्र पुस्तान्तरणको हस्तान्तरण त व्यापक रूपमा उठेको प्रश्न हो नि त।
हामीले पुस्तान्तरण होइन,
चाहे विशेष महाधिवेशन चाहे जेसुकै महाधिवेशन भन्नु, तर युवाको हातमा नेतृत्व त गयो नि।
युवाको हामीले पुस्तान्तरण त तपाईँको पहिलो 14औं महाधिवेशनमा पनि महामन्त्री गगन थापा उमेर कोही आउँथेन, गऱ्यौँ त हामीले पुस्तान्तरण।
एजेन्डा थियो त। हजुर।
पुस्तान्तरण अविच्छिन्न प्रक्रिया हो यो। उहाँले गरेर उहाँले विद्रोह नगरे भने उहाँ जस्तै उमेरको मान्छे सभापति लड्थ्यो।
ए
यो विशेष महाधिवेशनको औचित्य उहाँले जो जो क्वेसन उठाएर गर्नुभएको थियो त्यो औचित्य जनताले साफ गरिदिइसकेका छन् र उहाँहरूले आफ्नो आँखा खोलेर यो पार्टी बन्दाखेरि सब मभन्दा बढी यो पार्टी बलियो भयो भने पाउने सम्भावना सभापतिजीकै छ हो, मभन्दा बढी उहाँ नै जिम्मेवार हुने हो। र यहाँ न पूर्णबहादुर खड्का न शेखर कोइराला कसैले प्रधानमन्त्री हुने मलाई चाहियो भने छैन, मलाई पार्टी सभापतिले पनि भने छैन, किस्तीमा राखेर लिने पद पनि होइन। उहाँ
यो दाई र भाइको लडाइँ देखिया छ कि एउटा दाई चुन्देवीमा।
कोही दाईहरू लडेको छैन, हामी लडिरहेछौँ।
ए
त्यहाँ 35 वर्षको मान्छे प्रधानमन्त्री भइसकेको छ, उहाँ पनि डेट एक्सपायर मान्छे हो, 20 वर्ष सांसद भएको मान्छे, अवसरको चरम उपयोग गरेको मान्छे हो गगन थापा।
ए ए गगन थापा।
त्यो भएकाले उहाँले उहाँबाट देश बन्छ भनेर कसैले पनि पत्याउँदैन।
अनि उहाँको विकल्प को छ त फेरि नेपाली कांग्रेसभित्र?
कांग्रेस रिफर्म हुन्छ विचारको हिसाबले,
गगन थापा जतिको नेता को छ त कांग्रेस त? कोही छ?
हजारौँ हजार छन् अवसर नपाएको त तपाईँले सांसद भन्न
कहाँ छन्? सबै सामना गर्न त गगन थापा उभिएको हो नि, त्यो त मान्नुहुन्छ नि।
कहाँ सामना, के सामना गर्नुभयो? गणतन्त्र हामीले पनि हाने हो ढुङ्गा, हामी पनि जेल परे हो, हामीले पनि आर्मीको गोली थापेकै हो,
ए ए खानुभयो आर्मीको गोली?
थाप्यौँ, हाम्रो पनि टाँगाउनु आर्मीको गोली गयो, हामीले पनि भेट्यौँ, भाटा भेटेकै छौँ। कहाँ चाहिँ उहाँहरूको, उहाँ पत्रकार हुनुहुन्थ्यो, उहाँको समाचार पत्रिकामा आउँथ्यो, हामी हुलमुलमा ग्रुपमा आउँथ्यो होला। अहिले कुरा के हो भने उहाँ जति जिम्मेवार हुनुपर्छ अरू कोही जिम्मेवार अरू भइदिनु पर्दैन,
हजुर। नेतृत्व अलि इमान्दार, जिम्मेवार, जवाफदेही भएन भन्ने हो तपाईँहरूको आपत्ति त्यहाँ हो, असन्तुष्टि त्यहाँ हो, खड्केको कुरा चाहिँ।
नेतृत्व जवाफदेही हुनु पर्यो। हाम्रो उहाँप्रतिको असन्तुष्टि नै होइन, उहाँ सच्चिनुहोस्, उहाँले कांग्रेस सुधारेर लैजानुहोस्।
अनि भेट्न त जानु पर्यो नि त, प्रस्ताव लिएर जानु पर्यो। तपाईँले प्रस्ताव पनि गर्नुभएको थियो बिचमा।
अनि कोही उहाँलाई भेट्न जाने भने त माग्न जाने, उहाँ त मसँग फलानु माग्न आएको थियो भनिदिनुहुन्छ, उहाँलाई भेट्न को जान्छ?
ए
उहाँहरूको काम भने त हामी त ठुलो अहिले जमिनदार भएको छौँ, हामी ठुलो साहु हौँ, हामी कहाँ सबै आउँछन्, माग्न आएको थिएँ, ए आज फलानु बहादुर शेखर कोइराला चाहिँ ऊ माग्न आएको थियो, मैले दिइनँ, उहाँलाई भेट्न गएँ, उहाँ त्यो भनेर
त्यही भाषा बोल्नुहुन्छ होला तपाईँको सभापति, बोल्नुहुन्न होला?
मिडिया प्रोपागान्डा त्यही गर्नुहुन्छ उहाँले। उहाँहरू मिडियामा इन्जोय गर्ने, उहाँहरूले न बोलीमा सत्यता छ, उहाँहरूसँग बसेर सभापति र वरिष्ठ नेता बसेर, सभापति र सिनियर नेता बसेर वान टु वान वार्ता गरेर नमिलेको कुरा उहाँहरू चाहिँ मिडियाबाट गर्नुहुन्छ, मिडिया प्रोपागान्डा गर्नुहुन्छ। उहाँहरू चाहिँ 2.0 हामी सुध्रेको कांग्रेस, सुध्रेको कांग्रेसको प्रमाण के हो त? सुध्रेको कांग्रेसको प्रमाण के हो हामीलाई देखाउनु पऱ्यो नि त। प्रमाण के हो सुध्रेको कांग्रेस? के शेरबहादुर ठाउँ गगन थापा सुध्रियो? गङ्गाजलले नुहाएको, अरू केही पनि उहाँले खाएका पदहरू हिजो त्यो सामाजिक यो जेएनजी आन्दोलन हुने बेलामा यो सामाजिक सञ्जाल बन्द भयो, उहाँहरू कहाँ कहाँ बोल्नुभयो हामीलाई प्रमाण दिनुहुन्न। यो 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 जेएनजी आन्दोलनको हुने बित्तिकै उहाँहरू एकैचोटि चाहिँ क्रान्ति हुनुभयो, यो आन्दोलन भयो, क्रान्ति भयो।
ए
त्योभन्दा अगाडि 7 दिनसम्म सामाजिक सञ्जाल चलन नपाउँदा उहाँहरूको चल्थ्यो, हाम्रो चल्दैन थियो।
हजुर।
उहाँहरू कहाँ बोल्नुभयो? उहाँका महामन्त्री यत्र मान्छे मरे, जेएनजी घाइते, त्यो क्याबिनेटमा बसेका मन्त्री, उहाँले पठाएको मन्त्री राजीनामा दियो, हामीले देखाएको छैनौँ।
तर आजको दिनसम्म पनि राजनीति गर्ने नेताहरूको चेक खुल्याएर हिँड्दैछ होइन?
तिनै मान्छे जेएनजी बालबालिका हत्या र जेएनजी बालबालिकाको हत्या रगत लतपतेको मान्छे पार्टीको महामन्त्री छन्, शेरबहादुरसँगै उठनी कटेरमा लागेको मान्छे पार्टीको कोषाध्यक्ष भएछन्, उनलाई पनि त्यही चाहिने रहेछ नि। अनि त्यो बुढो शेरबहादुरको विरोध गर्ने, हामी चाहिँ शेरबहादुर, हामी त प्रवृत्तिको विरोध, व्यक्तिसँग के विरोध छ? हामीले पनि माने हो, सबै कांग्रेस कार्यकर्ताले भोट हाले, सभापति हुनुभयो त्यो बेला सर्वदलीय सभापति भयो।
मानेको भए नेतृत्वले गरेको निर्णय मानिदिनुहोस्, जानुहोस्, टन्टै साफ हुन्छ, केही विवादै रहँदैन।
उहाँले
नेतृत्वले गरेका निर्णयहरूलाई तपाईँहरूले स्वागत गर्नुहोस्, मान्नुहोस्।
निर्णय भन्दैमा उटपट्याङ मान्न सकिन्छ? उटपट्याङलाई मान्न सकिन्छ? उटपट्याङ मान्न सकिन्छ?
उत्पत्याङ छ र त्यहाँ?
यो उटपट्याङ हो यो अध्यावधिक भनेको।
ए
यो त कर्मचारीले गर्ने काम हो, यो त मान्छेलाई भरम एउटा छदम बेसी कुरा हो, नक्कली कुरा हो।
15 महाधिवेशनमा नजाने त्यसो भए गर्नु पर्दैन? 15 महाधिवेशन नेतृत्व चयन गर्नु पर्दैन?
होइन, उहाँले गरेको, उहाँले आफूलाई सभापति घोषणा गर्न खोज्नु भएको भजन मण्डली बनाउनलाई हामी ताली पड्काउनु जाँदैनौँ, कोही पनि जाँदैन।
ए
र उहाँलाई हामी नभए पनि पुग्छ भने हामीलाई पनि पुग्छ,
भने छुट्टै कांग्रेस बन्दैछ त्यसो भए, नयाँ नेपाली कांग्रेस होइन?
हामी त्यो बनाउने पक्षमा छैनौँ,
तपाईँहरू त्यो सङ्कल्पमा, त्यो योजनामा पुगिसक्या हो?
छैनौँ। तर सभापतिजी उहाँले के छ, यो प्राली हो, मैले लुटेर ल्याएको छु र अब यो राप्रपा जस्तै कोर्ट
ए लुटेर नभन्नुहोस् न, त्यत्रो विशेष महाधिवेशनमा आएका त्यो नेताले चयन गरेर बन्नुभएको हो नि त।
कस्तो चयन भोटिङ भएको थियो, कति भोट थियो त्यहाँ, त्यहाँ पनि सभापति उम्मेदवार थिए, तपाईँलाई फेरि थाहा थिएन होला, याद गर्नु 54 केही थिएन, हामीले पनि सही गरेर आएको छौँ, हाम्रा साथीभाइले कोही आएको थिएनन्, 54% थिएनन् त्यहाँ, त्यो नक्कली थियो, नक्कलीहरूले पहिला हस्ताक्षर गरे, कोही पनि आएको थिएनन्, त्यहाँ पनि सभापति उम्मेदवार थिए, मान्छेले सब उम्मेदवारको फारम भरेका थिए, उनीहरूले जबरजस्ती त्यहाँ लड्न दिएनन्, त्यहाँ डेमोक्रेसीलाई वञ्चित गरिएको छ।
54% तपाईँलाई। ए ए
भृकुटी मण्डलमा पनि सभापति लड्ने मान्छे थिए, उम्मेदवारको फारम भरेका थिए, चुनाव भएन, भोट हालेको भए थाहा हुन्थ्यो कति भोट थियो भन्ने कुरा।
ए ए
त्यो हामीले के छ, यो यावत कुरा हाम्रो आँखा अगाडि छ्याङ्ग छ, तर हामी के भन्छौँ, जति गरे पनि तपाईँले गरेको
अब जे जे हुनु भइसक्यो, ठन्डा दिमाग सोचेर साँच्चीकै कांग्रेस यहाँसम्म आइपुग्यो, जे जे भयो भएको दुवै पक्ष अब सचिनुपर्छ। चाहे नेतृत्व कमजोरी होला, चाहे तपाईँहरूको पनि कमजोरी होला, नेतृत्व ढङ्ग पुर्याएन होला, तपाईँहरू करेक्सन भएर अगाडि बढ्नु पर्दैन। एक्लै अर्कालाई नेतृत्वले यो खराब गर्यो, फलानुले यो खराब गर्यो भनेर बसिरहने कि?
करेक्सन हुने होइन। हामीले खराब गऱ्यौँ। उहाँले एउटा नेतृत्वले, कांग्रेस पार्टीको नेतृत्व जिम्मेवार भएर सबै काङ्ग्रेसका कार्यकर्ताहरूलाई अधिवेशनमा सहभागी गरेर लाने वातावरण बनाएर गयो भएको, यहाँ नहुने कुरा गर्नै परे होइन। कुन चाहिँ वडा पालिकामा कुन चाहिँ वडा अध्यक्षलाई गगन थापाजीले बोलाएर गएर कम्प्युटर दिनुभएको छ, वडा वडामा गएर रिन्यु गरेर अध्यावधिक अनलाइन अध्यावधिक भएको छ। कोही मान्छे नभएपछि अहिले चाहिँ पहिला 1 लाख मान्छेले नै अध्यावधिक गरेको थिएन, त्यसपछि के गर्नुभयो उहाँहरूले 60,000 जति अध्यावधिक भएको थियो, त्यसपछि अहिले एआईबाट लगाएको जसले जसलाई बोले पनि ल फलानु बहादुर अध्यावधिक अटोमेटिक आइयो अनेक गरेर त्यसरी भोट बढ्छ, त्यसरी सङ्गठन बन्छ।
ए
सङ्गठनमा निर्मम समीक्षा हुनु पर्यो र सङ्गठनमा लागेका साथीभाइको अध्यावधिक भने त त्यो त रेकर्ड राख्ने कुरा होला नि त, निरन्तर राख्ने कुरा होला नि त। अध्यावधिक भनेको अनलाइन अध्यावधिक मात्रै अध्यावधिक होइन।
तपाईँहरूले पार्टी बनाउनु भयो भने चाहिँ के नाम राख्नुहुन्छ त्यसो भए? किनकि कुरो त छिनोफानो भइसकेको छ, तपाईँहरू मिल्ने जस्तो त्यो खालको लचकता काहीँ पनि देखिँदैन, किनकि बीपी स्मृतिले प्रष्ट त्यो छुट्याइदिइसकेको छ।
कोही पार्टी बनाउने पक्षमा कुनै पनि नेताहरू नयाँ पार्टी बनाउन पर्छ भनेर त्यो प्रज्ञा भवनमा बस्ने श्रद्धा नेताहरूले बोलेकै छैन। उहाँहरूको पिता पुर्खाको लगानी भएको पार्टी,
होइन, व्यवहारमा उत्रिसकेको छ, नबोलेर हुन्छ त।
उहाँहरूको पिता पुर्खामा को लगानी भएको पार्टी, उहाँले जीवन त्यहीँ उत्सर्ग गरेको पार्टी।
ए
कसैले भन्दैमा त बस घर जा, यो के ब्युरोक्रेसी हो, कर्मचारी तन्त्र हो,
अनि कहिलेसम्म सङ्घर्ष गरिरहने त तपाईँहरू?
सङ्घर्ष हो। यो त हाम्रो राजनीतिमा
लडाइँ कहिलेसम्म लड्ने त?
उहाँहरू चाहिँ गगन थापाले आफूले रियलाइजेसन गरेर आफ्नो गल्तीलाई सोच्याउनु भएन भने घाटा उहाँलाई नै हुने हो। लडाइँ नै कुरा छैन, कुनैसँग लड्ने व्यक्तिसँग लडाइँ नै छैन।
ए
एउटा काङ्ग्रेसको संस्था जुन विचार बोकेको पार्टी, यो विशाल यहाँ लाखौँ कार्यकर्ताको रगत पसिना डुबेको छ, सबैलाई सम्मान गरेर यो देशको चाहिँ एउटा चाहिँ राष्ट्रियताको पनि मेरुदण्ड हो। कांग्रेस कमजोर हो भने राष्ट्रियता कमजोर हुन्छ। यस्तो बेलामा काङ्ग्रेसलाई चाहिँ अनिर्णयको बन्दगी बनाएर काङ्ग्रेसमा चाहिँ एउटा चाहिँ मजाक जुन तन्त्र चलिरहेछ, संसदमा देख्नुभएको छ मजाक तन्त्र, भाषण लेखेर पठाएको, त्यहाँ साह्रो आफै बोल्न सक्छन् नि, जबरजस्ती लेखेर पठाएर एउटा दुर्घटना घटेन, एउटा भाषण दुइटाले पढे। अब त्यही यत्रो तपाईँको राष्ट्रियताको विषयमा चाहिँ बोल्दाखेरि चाहिँ नेपालले भारतले सिमाना मिच्यायो भन्ने विषयमा पनि काङ्ग्रेसले सम्झौता गरेर भाग्यो, चिठी पत्र प्रेम पत्र लेखेर। यसरी काङ्ग्रेसको यो लुते चरित्र होइन। काङ्ग्रेसको चरित्र
भने तपाईँकै काङ्ग्रेसका केही पक्षसँग तपाईँहरूलाई शङ्का पनि छ, घन्टी कांग्रेस हुनु भन्ने शङ्का लाग्छ?
अब घन्टी काङ्ग्रेस केही व्यक्तिका सेटेलाइट, व्यक्तिका रक्षकहरू हुन्,
त्यो देखिन्छ त्यसो भए।
उहाँहरू एनजिओ चलाएको जस्तो सम्झिनु भएको छ। विचार बोकेको पार्टी हो, यो कुनै क्लब होइन।
ए
र यो क्लब जस्तो गरी यसलाई चाहिँ आफ्नो मनखुसी यता पकेटबाट उता पकेटबाट अरूलाई भन्दा विरोध गर्न सजिलो छ, चलाउन गाह्रो, अनि आफू केही नसच्चिने अनि हामीलाई पेले, बुढाहरूले यसो गरे, चिया खान बस्ने एउटा अफिस खोल्दा पनि ठुलो ठुलो तहल्कामा चिया। कोही कांग्रेस फुटाउने पक्षमा पनि छैन, कोही काङ्ग्रेसलाई गगन थापालाई सभापति कसैले नमाने पनि छैन, सबैले मानेका छन्। गगन थापा के गरिरहनु भएको छ भने उहाँहरू चाहिँ उहाँलाई डर छ, उहाँहरू युवाहरू कुन्दन काफ्ले जस्ता, केदार कार्की जस्ता, भूपेन्द्र साई जस्ता युवाहरू आए भने ओहो मसँग त छैन केही पनि, यिनीहरू भयो भने म रिप्लेसमेन्ट चाहिँ उहाँ चाहिँ के युवाहरूलाई बन्ध्याकरण गर्न लाग्नु भएको छ।
ए
युवा उहाँका आसेपासे बाहेक अरू युवा नै होइनन्, उहाँभन्दा उहाँको वरिपरि र उहाँले मात्रै मै खाउँ मै लाउँ भन्ने
होइन, एउटा पार्टी चलाउँछु देश चलाउँछु भन्ने मान्छेमा त्यो त्रास होला र? यो त कपाल कल्पित होला नि तपाईँहरूको मनको लड्डु घिउसँग खाए जस्तो तपाईँहरूमा चाहिँ त्यो भान पर्या हो कि?
त्यो नभएदेखि अस्ति रिन्यु गरे छन् सबै साथीभाइले लाइन लाएर पैसा तिरेर रिन्यु गरे,
त्यो त असली क्रियाशील सदस्यता को छन्, काङ्ग्रेसलाई माया गर्ने को रहेछ भनेर त्यो जाँच गरे हुन सक्छ नि त, चेक जाँच त चल्नु पर्यो नि।
असली नक्कली भन्ने नै हुन्न नि, असली नक्कली भन्ने कुरै हुन्न।
ए
कसैले भोट हाले होइन, उजुरी छ भने स्पष्टीकरण गरेर हटाए भइहाल्यो। पार्टीको गतिविधिमा भएका मान्छे लागेको छैन भने वडा वडामा सबै कमिटी छ, क्रियाशील कमिटी छ, त्यसैले एउटा रिपोर्ट पठाइहाल्छ। यो नहुने कुरा गर्नै पर्दैन। यो एउटा रमाइलोका लागि उहाँहरू इन्जोय गरिरहनु भएको छ। जुन
होइन, रमाइलो त धेरै भइरहेछ नेपाली काङ्ग्रेसमा, तर जनता तीन छक्क परेका छन् होइन।
होइन जनतालाई के होइन, जनतालाई सुन्नुहोस्, हजुरलाई मैले भनौँ, हजुरलाई भनौँ होइन, काङ्ग्रेसको यो कुराले जनतालाई, जनताको सरकारको विषय केही छाकै छैन।
पुरानो पार्टी एउटा इतिहास बोकेको नेपाली कांग्रेस, तर आज आएर किन यो तमासा देखाइरहेछ, यो मेला किन लगाइरहेछ?
जनतालाई अहिले के चिन्ता, समाजमा सोसाइटीले के मागेको छ? रोजगारी मागेको छ, गुड गभर्नेन्स मागेको छ। सोसाइटीले मागेको विषय, सोसाइटीलाई समस्या, जनताको समस्या सरकारले जनताको विरुद्धमा गरेर निर्णयमा कहाँ कांग्रेस, सुकुम्बासीमा कांग्रेस कहाँ भेट्नुभयो? तपाईँले चाहिँ अहिले यो महँगीमा कर वृद्धिमा संसदमा कांग्रेस कहाँ भेट्नुभयो? राष्ट्रिय देशमा कांग्रेस कहाँ भेट्नुभयो?
तपाईँको मान्यज्यूले बोलेको सुन्नु भएको छैन?
कहाँ भेट्नुभयो?
ए भने प्रभावकारी भूमिका छैन भन्नुभयो, तपाईँका मान्यज्यूहरूले प्रभावकारी भूमिका खेल्न सक्नु भएन।
अर्थपूर्ण कोही छैन। कांग्रेस के छ? काङ्ग्रेसको इन्टायर पार्टी सङ्गठन अहिले यो सरकारको सेटेलाइट पार्टी, यो सरकारलाई चाहिँ सरकारका कुकर्मको ढाकछोप गर्ने तल्लीन छ अहिलेको नेतृत्व।
हजुर हजुर।
र उहाँहरूसँग यो काङ्ग्रेसलाई बचाउनुपर्छ, काङ्ग्रेसको विचारको लडाइँ लड्नुपर्छ, कांग्रेस एक बनाउनुपर्छ र कांग्रेस जनताको कुरा, काङ्ग्रेसमा को सभापति हुने को सभापति नहुने जनताको कुरा होइन।
ए
जनतालाई काङ्ग्रेसले के डेलिभरी दिने, हिजो हाम्रो के गल्ती कमजोरी भयो, हामी कहाँबाट सच्चिने भन्ने कुरोमा कहिले काङ्ग्रेसले निर्मम बहस गरेको छ?
ए
धर्मको विषयमा काङ्ग्रेसको के धारणा हो, समाजले धर्मको विषयमा अहिले के कुरा गरिरहेछ, कांग्रेस त्यो सोचे है? काङ्ग्रेसका भोटरहरू स्पेसली काङ्ग्रेसमा कुन कुन तब्काका भोटर छन्, यङ तब्काका भोटरको विषयमा काङ्ग्रेसले केही सोचेकै छैन। र अहिले तत्काललाई एउटा सभापति, एकचोटि सभापति हुने, एकचोटि मन्त्री हुने भन्ने कुरा जनतालाई सरकार, जनता सबै जनता मन्त्री हुनु छैन, सबैलाई मन्त्री बनाउने पालो पुर्याउनु छैन। काङ्ग्रेसको केही नेतालाई आलो पालो मसँग लागेका मान्छे सधैँभरि म मात्रै नेता भएर मलाई छोडेर जान्छ नि भनेर म एकचोटि मात्रै सभापति हुन्छु, दुईचोटि मात्रै मन्त्री हुन्छु भन्ने छ नि, यो
अब यो प्रतिशोधको राजनीतिले अब नेपाली काङ्ग्रेसलाई टुक्रा टुक्रा पार्ने भयो, विभाजन गर्ने भयो होइन?
बेतुक्का कुराले प्रतिशोध कसले गरे हा, कसरी प्रतिशोध भयो?
अब अन्तिममा छौँ, अब तपाईँहरूको उपचार चाहिँ कसरी गर्ने त जुन समस्या छ काङ्ग्रेसभित्र होइन?
त्यो नेतृत्वले जान्ने कुरा हो,
यो चाहिँ महामारीको रूपमा फैल्यो, पहिले सुरु सुरु एउटा रोगको रूपमा थियो, महामारी घातक भन्छ नि कांग्रेस, त्यो डेन्जर जोनमा छ। अब तपाईँहरू कसरी औषधि के हो त, उपचार कसरी गर्नुहुन्छ अब यो काङ्ग्रेसलाई ठिक कसरी पार्नुहुन्छ?
त्यो नेतृत्वले जान्ने कुरा हो। यो रोग निम्त्याएको जसले हो नि, तपाईँले जे खाएर रोग आयो निक्ल्यो नि, फुड पोइजन भयो भने फेरि बारम्बार त्यही फुड खाइरह्यो भने त रोग निको हुँदैन।
ए
तपाईँले ह्याबिट चेन्ज गर्नु पऱ्यो। जे कुरा हो उहाँले जे जे नहुने कुरा गर्नुभएको छ, आफू म मात्रै
भनेपछि कांग्रेस फुटाउने या कांग्रेस एकतामा लाने भनेको नेतृत्वको हातमा छ।
नेतृत्वको हातमा हो, यो सानेपामा छ।
तपाईँहरू तयार हुनुहुन्छ मिल्नको लागि, जति बेला जहाँ पनि बोलायो भने तपाईँहरू सर्लक्क गएर ल मिलौँ भन्नेमा तपाईँहरू तयार हुनुहुन्छ।
हामी त तपाईँको उहाँले मान्ने सर्वमान्य विधि यो विधि हो भनेर चाहिँ यदि पाच्य विधि दियो भने हामीलाई कुनै पदै चाहिएको छैन नि।
ए
20 वर्षसम्म बिना पदमै गगन थापाहरूकै नाममा उहाँहरूकै नाममा हामी कुर्बानी गरेका मान्छे हौँ। हामीले अहिलेसम्म चौन्ने सदस्यभन्दा भोट हाल्ने उहाँहरूलाई भोट हाल्ने, उहाँहरूले बोलेको ठाउँ ताली पड्काउने भन्दा अरू किनै पाएको छौँ। हामी चाहिँ त्यो उहाँहरूको जतिको क्यापासिटी छ, क्षमता छ, पढेका छौँ, लेखेका छौँ, 20 वर्ष कहाँ सक्रिय भइरहेको नि त, कुनै लाभको पद पनि खाएको छैनौँ। यस्ता म जस्ता हजारौँ साथीहरूको के छ भने कुरा चाहिँ एउटा लोकले पत्याउने कुरा गर्नु पऱ्यो, जनताले पत्याउने कुरा गर्नु पऱ्यो।
ए
काङ्ग्रेसमा 4 जना मान्छे,
इमान्दार नेपाली कांग्रेस बन्नु पर्यो, बेइमानको कांग्रेस होइन।
काङ्ग्रेसको नेतृत्व चाहिँ सच्चा हुनु पऱ्यो।
हस्,
काङ्ग्रेसको नेतृत्वले चाहिँ यसरी चाहिँ आज मसँग एउटा कुरा गर्ने, मिडियामा अर्को कुरा गर्ने र यो फन्डा गरेर कांग्रेस चल्दैन।
स्टनबाजीमा जानु भएन भन्ने।
स्ट्यान्डबाजीले कांग्रेस बन्दैन, चल्दैन।
हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद यो अवसर दिलाइदिनु भएकोमा।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता हुन्थ्यो डाक्टर श्याम श्यामकृष्ण अधिकारीज्यू, उहाँसँग विशेष गरी अहिले नेपाली कांग्रेस आन्तरिक किचलोमा झन् झन् फसिरहेको छ।
चन्द्र।
ऊ उम्किने प्रयास त गर्छ तर पनि ऊ उम्किन सकिरहेको छैन। के कतै कांग्रेस फुट्दैछ कि भन्ने खालको अड्कलबाजी टिका टिप्पणी पनि सुरु भएको छ। यिनै सन्दर्भमा साँच्चीकै नेपाली कांग्रेस के फुट्दैछ अथवा किन फुट्न सकेको छैन, किन जुट्न सकेको छैन, अबको बाटो के हो भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।